यो चाहिँ हाम्रो एउटा फेमस ठाउँ है। यो दोभान हो। यो चाहिँ पाक्सी खोला, ज्यामिरे खोलाको दोभान। हेर्नुहोस् यो सिनहरू कति राम्रो छ यो ठाउँको। अनि यहाँ चाहिँ एउटा गणेश भन्ने ठाउँ यो हो। गणेश हेर्नु, यहाँ गणेश, त्यसै गणेश भन्ने होइन यो ठाउँलाई। यहाँ चाहिँ एउटा छ क्या, पहिला पहिला हाम्रो हजुरआमाहरू आएर दुध चढाउनु हुन्थ्यो यो ठाउँमा। त्यही भएर म आज पनि दुध चढाउन आएको। अनि आउँदा आउँदा दुध चढाएर भ्याएँ, बत्ती अगरबत्ती सत्ती बालेर। अनि यहाँ यो ठाउँको पनि एउटा भिडियो बनाऊँ होइन। एउटा शक्तिपीठ जस्तै हो क्या यो ठाउँ भनेको। यो ठाउँको नामै गणेश र अनि त्यो चाहिँ गणेश हो क्या। त्यस्तो भएको भएर यो ठाउँलाई गणेश भनेको। यहाँ हाम्रो हजुरआमाले धेरै वर्ष पहिला यहाँ आएर गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। पूजा गर्नुहुन्थ्यो, नागपञ्चमी दिनमा आएर दुध चढाउनुहुन्थ्यो यो ठाउँमा। ऊ त्यो हेर्नु, त्यहाँ नागको गणेशको सुर जस्तो छ ठाउँ, यता यस्तो छ यो होइन। यसलाई गणेश भन्नुको कारण यही हो क्या, यस्तो छ यो। यो तल खोला आएको छ ठ्याक्कै यसको ठ्याक्कै यसमा चाहिँ अलिकति भित्र यस्तो साइडमा ठ्याक्कै गणेश छ, गणेशको छ क्या। हेर्नु, यो पानीमा डुबेको छ है। यतातिर है गणेश भन्छ यसलाई। यस्तो छ पहाडहरू, पहाडको बिचमा यस्तै गणेशको सुँड छ। यो पनि हेर्नु, यस्तो छ। हेर्नु त, गणेशको सुँड जस्तो त्यहाँबाट पानी चुहिरहेको छ तल। यस्तो छ, त्यही भएर यसलाई गणेश भनिन्छ। मैले आज दुध धार गरेर यस्तो गरेर आएको। सुइटेबल सिन छ, एकदम राम्रो यस्तो छ। यो र त पहिला यतै पनि गहिरो हुन्थ्यो, अहिले चाहिँ बाढी पनि थियो अस्ति नै पुगेछ कि क्या हो। त्यहाँनिर र तलसम्म राम्रो हुन्छ क्या। एउटा हाम्रो ट्रेडिसनल उयो राम्रो छ है खोला। स्विमिङ गर्न आउनु मन लाग्यो भने आउन सक्नुहुन्छ। यस्तो धेरै रहरहरू छन् यहाँ स्विमिङ गर्नको लागि। फल्सहरू, झरनाहरू पनि छ माथि माथि गयो भने धेरै। त्यो पनि अरू भिडियोमा एक्सप्लोर गरौँला, त्यो ठाउँमा गएर भिडियो बनाएर भिडियो अपलोड गरौँला। हेर्नु, राम्रो छ खोला। हाम्रो यो बेने त्रिवेणी दुईको खोलाहरू हेर्नु त, पानी कल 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 बगेको छ। यस्तो छ खोला। चाहिँ नक्सा भन्छ। त्यसो हेर्नु, हरियाली असार साउनमा जङ्गल जङ्गल भएको छ। खोलाको पानी बढेको कि के सतह बढेको यो चाहिँ दोभान है। लेकहरू दोभान हुन्छ। यो आउनु मन लाग्यो भने आउन सक्नुहुन्छ यो ठाउँ हेर्नलाई। यस्तो छ यो ठाउँको अवस्था। धेरै ठुला धेरै राम्रा झरनाहरू छन्। माथितिर गए यता गए पनि, दायाँ गए पनि, बायाँ गए पनि। यो र हो, दोभान हो, दुई खोला बिचको सङ्गम यस्तो। हामी चाहिँ यता आएको, जाँदैछौँ त्यता। स्विमिङ गर्नु पऱ्यो भने नै अब हुन्छ। सानो सानो रहरहरू थुप्रा छन् होला साथीहरू।